नमस्ते गर न खोइ। नमस्ते साथीहरू, हाम्रो यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र हाम्रो यो मुकबाङ भिडियो छ र हाम्रो खानामा रहेको छ leg piece, very big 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 leg piece, कति ठुल्ठुलो छ हैन, दुई दुईवटा छ।
कत्रो कत्रो।
र यहाँ रहेको छ बोडी र न्युटेला रहेको छ। अरू साथमा हाम्रो मोमो पुरी पनि रहेको छ। र अरू रहेको छ आलु भुजुरी भुजिया र अरू के छ पिउनको लागि हाम्रो साथमा पानी रहेको छ। र
अचार पनि रहेको।
मिक्स, यो चाहिँ एकदम मिक्स छ, भन्नै नसकिने मिक्स छ। यसमा चाहिँ के छ, बन्दकोपी, हाम्रो के रहेछ प्याज, त्यसपछि तिल, त्यहाँदेखि सानो खालको टमाटर।
तिल,
ल तपाईहरु सबैले हेरेर इन्जोय गरिदिनु होला। जसलाई यो भिडियो मनपर्छ लाइक कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला। ल सुरु गरौँ। ओके, ल सुरु गरौँ।
खोर्सानी चाहिँ
ए खोर्सानी पनि पो रहेको छ है
डल्ले। मेरो त सबै डल्ले छ त। लु हो।
अचार त हालिएन त लु।
खोइ
हातैले हाल्यो कि चम्चीले हाल्यो?
हातैले हालिदिनु।
चम्चीले हाल्नु।
म त मासु खाइसक्छु कि त।
बोइ क्या डर लाग्दै
भयो। पिरो कतिको छ?
ल यति चाहिँ खान्छु होला। ओके सुरु स्टार्ट।
चिस योबाट
चियर्स। यहाँबाट। ओके चियर्स।
दामी भएछ।
अघि भन्नु बिर्सेँ क्या हो, यो चाहिँ फ्राई लेग पिस।
घरमै बनाएको। सुरु सुरु हो, गल्ती भइहाल्छ।
धेरै चिज हुन त चिसो चिसो पो हुने रहेछ हौ।
खोर्सानी पनि टोकेर पिरो रहेछ।
हो,
आफूले रोपेको खोर्सानी।
यो चाहिँ दामी भएछ है।
यो चाहिँ तपाईँ खानु।
किन?
सानो सानो पराइरहेको छु। हामी चाहिँ मोमोसँग पनि भातसँग पनि मोमो खाने बानी छ होइन। कसको गाउँमा हो मोमो?
मोमो त मोमो, यो फेरि फ्राई मोमो है, फ्राइड मोमो।
हल्काकै हेर्नु, चोक्नुपर्छ यो।
त्यो घरमा हो।
अचारमा।
मोमो पनि दामी भएको।
ए दामी। फ्राई आलु। ब्राइटनेस कम भयो होला। मासु भने त बा ज्यानै जान्छ। मासु लभरै हामी त।
मोमो लभर। कहाँबाट पानी पसिरहेको छ हौ? आज दाल बनाउनु भ्याइँदैन।
र पनि गुड छ त। डल्ले खुर्सानी। कडा।
बुढाबुढी एक एकवटा हानेको छौँ। अँध्यारो भयो अनि क्यामेरा।
पुरी। म खाइदिउँ।
उहाँ पनि खाइहाल्नु।
लास्टै पिरो रहेछ।
आलु भुजिया चाहिँ कस्तो प्यात्त भयो।
So sorry. पिरो खतरा रहेछ।
पिरो भयो।
मुखै पोलिरहेको। अचार।
म चाहिँ खासै उयो खाँदिनँ, पुक्का मात्रै मनपर्छ। म भयो अचार भयो, पुक्को मात्रै मनपर्छ क्या मलाई। हामी बुढाबुढी एउटै छौँ होइन?
बानी छैन दाल साल खाने।
मन पर्दैन खासै। मोमो चाहिँ अलिक राम्रो फ्राई भन्दैछ है। खाइसक्नु भएको?
अँ।
नि एउटा।
त्यही यहाँभन्दा पनि धेरै फ्राई गऱ्यो भने साह्रो हुन्छ, हाल्नु।
म त भात लिएर। भात लिएर। मोमो खानु भने खानु।
खाना भनेको वेस्ट गर्नुहुन्न। वेस्ट गर्नुहुन्न, सघाउनुपर्छ। पाप लाग्छ क्या।
पुरी मिठो लाग्यो। मिठो भएछ है पुरी पनि। तपाईँले त त्यस्तो मन पराउनु होइन कुरकुरे? म सक्दिनँ। खाना दिएर हाल्दैछु नि।
खाना? उस्तै छ।
यो मसी पार्ट हो क्या, सबभन्दा बेस्ट। यो अचार त म आफै खाइसक्छु क्या हो। खाऊ न।
अचार बढ्बो पिरो। खोर्सानी टोकिहाल्छु। मैले खाइसक्दिनँ रहेछ।
कृपया साथीहरू, यो जुठो लाग्यो भनेर चाहिँ नघिनाइदिनु होला। यहाँबाट खाना कुनै पनि वेस्ट नै हुन्न। हामी पछाडि खाइहाल्छौँ, वेस्ट गर्न पनि हुन्न, पाप लाग्छ।
घरकै छ तेलै तेल।
फ्राई मोमो भनेको यस्तै हुन्छ।
के परे?
फ्राई मोमो भनेको चिल्लो हुन्छ नि त। अहिलेको भुजुर ल्याऊ त। अहिलेको भुजुर ल्याउ न।
हातले दिउँ।
हुन्छ।
म बढी चिल्लो भयो। मेरो ग्यास्ट्रिक छ नि, त्यही भएर। चिल्लो बढी खानु हुँदैन मैले चाहिँ। बिरामी पनि छु। बढी होला जस्तो भयो। बढी खानु हुँदैन। पिरो भयो।
चाहिँ माफ माग्न सकिनँ। बढी भयो। के भएछ? यत्रो खाइसक्यो नि खोर्सानी। टोक्नु न कम पारेर। च्यालेन्ज गरेको भए त मैले जित्थेछु त।
त्यो त समयले बताउँथ्यो त।
र पनि मैले जित्छु। यो चाहिँ बढी भयो, बिरामी छु नि त, डक्टरले मासु धेर खानुहुन्न भनेछ। तर मैले यो खाइसक्थेँ नि, बिरामी छु र नि। फेरि यसको त हड्डीबाट कम्ता मिठो रस आउँदैन होइन?
दामी।
त्यति साह्रो त नआउँदैन भिडियो। यो दिउँ? तपाईँले त दुइटै फिनिस गर्नुभयो, म भोलि फिनिस गर्छु। साह्रो भयो।
भुँडी हल्ली के अरे मान्छे हल्लिनै नसकिने खालको पो भयो त भोलि त। ल साथीहरू, हामीले खाइसक्यौँ होइन। अर्को नयाँ भिडियोमा भेट्न बाचाको साथ
फाइनली मैले चाहिँ लेग पिस एउटा बाँकी रह्यो।
हामी बिदा हुन चाहन्छौँ।
टाटा।
Bye bye.